पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
नमस्कार, कार्यक्रम पुराना पुस्तामा स्वागत गर्न चाहन्छु म कमला। कार्यक्रम पुराना पुस्तामा हामी हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। पुराना रीतिरिवाज, धर्म संस्कृति लगायतका विविध पक्षमा रहेर कुराकानी गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि गोविन्दप्रसाद पौडेल हजुरबुबा हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँगै कुराकानी गर्नेछौँ। बुवा नमस्कार, आजभोलि के गरिरहनु भएको छ?
नमस्कार। आजभोलि अफिसमा जान्छु अनि दिउँसो एकछिन चिठीहरू बुझाउँछु अनि यो अफिसमा अनि हाजिर गऱ्यो, अब चिठी लियो, बुझायो, फर्केर आयो। अनि घर आयो, बच्चाहरूलाई नाति नातिनी लिएर स्कुल ल्याउने लाने।
जिल्ला हुलाक कार्यालयमा काम गर्नुहुन्छ।
जिल्ला हुलाक कार्यालयमा काम गर्छ।
कति वर्ष भयो तपाईँले त्यहाँ काम गर्न थाल्नु भएको?
26 वर्ष भयो।
विगत 26 वर्षदेखि हुलाक कार्यालयमा।
होइन, सुरुमा त वनमा खाएको थिएँ, वनमा 14 वर्ष बसेको थिएँ यो वन कार्यालयमा।
हजुर।
त्यहाँबाट चाहिँ त्यो एकैचोटि जागिर सबै गएपछि त्यहाँ हुलाकमा आएँ, अनि हुलाकमा खाएको अहिले 26 वर्ष।
अनि बुवा तपाईँको बाल्यकालतर्फ फर्कन चाहन्छु कार्यक्रमको सुरुवातमा है, तपाईँको बाल्यकाल कसरी बितेको थियो?
हजुर। बालिका मैले जन्मेर 9 वर्षदेखि यस्तो सानैमा हामी अब तपाईँको स्कुल सिस्कुल त्यहाँ केही थिएन।
हजुर।
डाँडा पाखा पहिराको टुप्पामा रसुवाको एकदम बिडी ठाउँमा हो घर, हेर्नुहोस्। अनि यता आउन नि खोलाले नदिने, उता जान नि डाँडाले छेक्ने, त्यस्तो ठाउँमा स्कुल सिस्कुल थिएन। हामी गाई गोठालो जान्थ्यौँ, धेरै दुःख गर्थ्यौँ।
हजुर
अनि 12-13 वर्ष उमेरदेखि मैले एक ठाउँमा गएर आफै मिहिनेत गरेर काम गर्थेँ, एकदम मिहिनेत गरेर। तपाईँको त्यो दिनभरि त्यहाँ काम गर्ने, बिहान बेलुका म घर आएर एकदम बिजी कस्तो गर्ने। यो बिउहरू संसार यो बिरुवा जहाँ जहाँ जति सारेको छ त्यो सल्लो ओखर, यो तपाईँको धुबी अनि सिसौ कपुर, यो रुद्राक्षहरू सारा गएर जङ्गलमा टिपेर ल्याउँथेँ। अनि त्यो वनमा त्यो बिउ वनमै बेच्थेँ, वनमै जागिर खान्थेँ।
हजुर।
मैले खास गरी भन्नु होला जन्मेर हुर्किएपछि बुवासित 5 रुपियाँ मागेर मैले काम गरेको छैन, आफू दुःख गरेर गरेँ, पढाइ कठिन छैन। काम चाहिँ मेरो लोज अहिलेसम्म गरिरहेको छु।
एक कक्षा नि पढ्नु भएको छैन?
छैन कुनै ठाउँमा मेरो रेकर्ड बुझ्नु होला, एक कक्षा पढाइ मेरो काम पनि छैन। तर काम भने अहिले आइए पास गरे जस्तो काम मैले गरिरहेको छु। आफू आफू यसो हेरेर आज भन्यो भोलि भन्यो, अनि यसो दायाँ बायाँ जाने अनि त्यो हेर्ने बुझ्ने गरेर अब कुन ठाउँमा सही गर्ने भने तपाईँले अब लेखेर भनेपछि म यो भनेर चाहिँ म भन्छु आफै।
हजुर। अनि जिल्ला हुलाक कार्यालय त्यसै गरी वन कार्यालयमा नि काम गरेँ भनेर भन्नुभएको छ।
वन कार्यालयमा 14 वर्ष गरेँ।
कसरी अनि कार्यालयसम्म काम गर्न पुग्नु भयो त? एक पढ्नु पनि भएको छैन।
त्यो तपाईँको कस्तो भने मेरो काम र मैले गर्नाले यो कुलीहरू धेरै लगाएपछि त्यो नाइके बन्छन् नि, राम्रो इमान्दारी काम गरेर तिनीहरूको मर्का नपारेर विश्वास गरेर उनीहरूसित हेलमेल गरेर जतिजना मान्छे ल्याउन सक्छौँ नि, हामीले मान्छे जति बटुलेर त्यहाँ लिएर गएर विश्वास गरेर त्यहाँ काम लगाउन सक्यो।
हजुर
हो, तपाईँले त्यति काम दुःख गर्नु पर्दैन, तपाईँ मान्छे ल्याइदिनुहोस्, तपाईँ लगाइदिनुहोस्, हाजिर गर्ने मान्छे एउटा छुट्टै पठाइदिनुहोस्, तपाईँ हेरिदिनुहोस्। त्यस्तो तरिकाले काम गर्दै गएँ मैले।
हजुर।
वनमा पहिला जहाँसुकै बिरुवा सार्ने ठाउँमा तपाईँको हल्ले गएर 2 वर्ष बसेँ, तारुका गएर 2-4 वर्ष बसेँ, खरानटार गएर बसेँ, घ्याङफेदीतिर पुगेँ, यता सातदोबाटो पनि पुगेँ। यो संसार नगर जिल्ला मैले चारेर त्यो बिरुवा सार्ने बेला पहिला पहिला तपाईँको कति भने 34 सालदेखि 45 साल 46 47 सालसम्म मैले त्यो एक त खालि नर्सरीमा काम गरेँ वनमा।
रसुवा जिल्लामा जन्मनु भयो, अहिले नुवाकोटमा हुनुहुन्छ।
रसुवा जिल्लामा जन्मेर अनि तपाईँको त्यहाँ 6-7 वर्ष रसुवामा खाइयो। हेर्नुहोस्, 13 वर्षदेखि दिएको थियो मलाई जागिर चाहिँ। खास गरी जागिर भन्नाले अब त्यो बेला त त्यो खास गरी थाई जागिर होइन, एउटा ज्यालादारी, हजुर करारमा भन्नु न, त्यस्तै जागिर खाइरहेको थिएँ।
हजुर, करारमा।
अनि यहाँ आएपछि चाहिँ अनि फेरि त्यहाँ वनमा यो एक केजी जागिर सबै गइसकेपछि हटेपछि हुलाकमा आयो। हुलाकमा आएर 2 वर्ष अस्थायी खाएँ, त्यहाँबाट थाई भएको चाहिँ अहिले 24 वर्ष भयो।
रसुवाबाट चाहिँ नुवाकोट कति सालमा आउनुभयो?
42 सालमा नानी बसाइँ सरेर आँटीकुरे,
बसाइ सरेर नै आउनु भएको? अहिले चाहिँ विदुर बस्नुहुन्छ।
अहिले विद्युत वर्ष नानी 2 नम्बर यहाँ माथि।
हजुर। अनि ढिकुरीबाट यता सबैजना बसाइ सरेर आउनु भएको कि के हो?
होइन दाई, हाम्रो 3 दाजुभाइ छौँ, जेठो दाई बटारमा हुनुहुन्छ, कान्छो भाइ ढिकुरे, म यहाँ म माइलो।
हजुर। अनि बुवा, अब हामी तपाईँका पुराना पुराना कुराहरू यस कार्यक्रममा खोतल्छौँ, जुन तपाईँका जीवनशैली, भोगाई, अनुभवहरू चाहिँ नयाँ पुस्ताको लागि मार्गदर्शन पनि बन्न सक्छन् भन्ने उद्देश्यले यो कार्यक्रम गरिराखेका छौँ है।
हजुर।
पुराना कुराहरू गर्ने क्रममा तपाईँ मेलापात त पनि जानुहुन्थ्यो?
मेला पात त कोदाली खन्न त्यो बारीमा परमा लाएर हामी जति नै खनेर हिँड्थ्यौँ पहिला सानामा।
हजुर
तपाईँको अनि 13, 14, 15 वर्षदेखि म खालि त्यो रुखमा बिउ टिप्ने अनि त्यो नर्सरीमा गएर काम गर्ने। हेर्नुहोस् त्यो खेला जाँदै गएन, यस्तो छातीको छाला, यो नारीको छाला यस्तो केही त्यो सल्लाह ठुल्ठुला रुखमा चढ्दाखेरि खाम यसरी नपुग्ने, बाहिर बाहिर बोकेर समातेर बाँदर जस्तै जान्थेँ म। अहिले पनि ज्यान ठुलो, त्यो बेला यस्तो नाउै लुरे पातो थिएँ, एकदम दुःख गर्थेँ म।
हजुर।
राति 2 घन्टा मात्रै निन्द्रा लाग्थ्यो, राति पनि त्यो बिउ छोडाइरहन्थेँ। हेर्नुहोस् साह्रै मिहिनेत गर्थेँ म। बुवा त्यो बुवाहरू सुत्नु, दाइ भाइ सुतिरहन्थेँ, म आफ्नो काम गरिरहन्थेँ। म एकैछिन सुत्छु त्यति हो।
पहिलाभन्दा त अहिले आनन्द साथ।
कति आनन्द, कति स्वर्ग त कहीँ पनि छैन, यहीँ आइसकेको। पहिलाको दुःखको अब तपाईँको खाना लाउने कम गाह्रो थिएन, कस्तो ठाउँमा गएर रुखा जङ्गलको फेदा बसियो, 10 दिन बसेर त्यहाँबाट बिउ टिपेर ल्याइन्थ्यो, कति दुःख गरिन्थ्यो। यो भेडाहरू किन्न जाइन्थ्यो, उहाँ केरुङ पुगिन्थ्यो, त्यहाँबाट धबार छारामा सुतिन्थ्यो, सडकमा कति गुडिन्थ्यो। हेर्नुहोस् कस्ता बास बस्थ्यौँ। त्योभन्दा पछि आएर फेरि यो हुलाकमा आएर जागिर खाएपछि गाडी किनेको थियो, गाडी अब ऋण भन्ने जसले पनि दिन्थे, अनि ऋण सबैले हालिदिएर गाडी किनेर ल्याउँथे। गाडी लिएर गाडीमा सामान बोकेर यहाँबाट गतलाङसम्म लाने, बेच्दै जाने, त्यहाँबाट त्यहाँको सामान हालेर ल्याउने, फेरि यताबाट बेच्दै ल्याउने, यहाँ ल्याउने, अफिसमा जाने, काम गर्ने। काममा एकदम बिजी थिएँ। अहिले कामबाट बिजी हुन छोडेर 5-7 वर्ष भयो एकदम। अब अहिले हल्का काम मात्रै, टाढा गएर मैले केही पनि गरेको छैन।
अनि बुवा तपाईँले बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो?
बिहे 15 लागेको थियो कि 14 वर्ष थिएन।
माघी विवाह नै गर्नुभयो?
हजुर, हामीले माग्नै नगयो, उनीहरूले पहिला ल तपाईँलाई चाहिँ तपाईँ छोराले बिहे गर्नु भने हामी दिइहाल्छौँ भनेर उनीहरूले भनेर कुराकानी गरेर हामीले माग्न जानु पनि पऱ्यो भने त्यतिखेर।
कुन ठाउँको हजुरआमासँग विवाह गर्नुभएको?
म भोर्ले गाविस धैबुङ गाविसको बिहे गरेँ, यी एउटा गाविस फरक जोडिया भनौँ न, नजिकै भन्नाले तपाईँको 1 घन्टा बढीमा हिँड्नलाई, हामी हिँड्नलाई 1 घन्टा।
हजुर। नजिक नजिकै बिहे। कसरी बिहे गर्नुभएको थियो? विवाह गर्ने परम्परा कस्तो थियो तपाईँको समयमा?
ए हाम्रो त्यो बेला तपाईँको त्यो बेला जम्मा हामीले सामान टोटल गहना 200को किनेका थियौँ, अनि 100-150को कपडा किनेका थियौँ, 100 रुपियाँ बाजालाई दिएका थियौँ।
हजुर।
बाजा बजाएर जाँदाखेरि डोली चढेर जाँदा नि त्यो बेला 30 रुपियाँमा मान्छेले डोली बोकेर लान्थे हामीलाई। हेर्नुहोस् है, 100 रुपियाँ बाजा बजाउँथ्यो, 9 जना दमाई आउँथ्यो।
हजुर।
त्यसो गरेर 500 खर्चले बिहे गरेको थियो, जम्मा 500।
एक दिन विवाह गर्नुभयो कि दुई दिन?
2 दिने, आज जन्ती गयौँ, बेलुका उहीँ बस्यौँ, भोलिपल्ट
विवाह गर्ने परम्परा पहिला र अहिलेमा धेरै परिवर्तन भएको छ भनेर भनिन्छ नि।
कति पर्ने। अब त्यो बेला कपाल काट्थे तपाईँको, अब कस्तो तालले बस्नु पर्थ्यो होइन। कपाल काट्दाखेरि अब सानैमा भुलेर यता टुपी नै यतातिर राखिदिएको थियो, भुलेर होइन राख्ने, सिधा राख्नुपर्ने बाङ्गो भएछ।
हजुर।
मान्छेहरू यसो हेर्ला गरे जस्तो क्या, हेर केटो भने भर्खर टुपी त यतातिर राखेर चाहिँ कस्तो कपाल काट्यो होला, यस्तो कालो के गरेर पाल्लान् भन्ने सोचाइ मान्छेको हुन्छ नि, यो दायाँ बायाँ हेर्नेको। अहिले अब सरसरी हेर्दाखेरि पहिलाको सोचाइ र अहिलेको सोचाइमा हेर्न जाँदा त्यही मान्छे बाँचिरह मान्छे र देख्ने मान्छेले यो मान्छे यस्तो थियो, बिना कामको देख्दाखेरि घिनलाग्दो जस्तो, अहिले यस्तो परिवार गरेर यस्तो दुःख गरेर यस्तो आनन्दले बसेका छन् भने त्यही मान्छेहरूले देख्ने र बुझ्नेले त भन्छन्। बुढापाका धेरैले भयो अब मरिसक्यो भन्दैन। बिचकाले त हामी सरकाले त सबै एकै लगन हाम्रो बिहे पनि थियो, एक दुईजना हाम्रै छिमेकी साथीको, अब उनीहरूको कस्तो दुःख छ मेरो कस्तो छ भने भगवान्लाई मात्रै थाहा छ। अब सर्ने भनेर भएन, आफ्नो मिहिनेत हो, आफ्नो दुःख हो, फल हो। तर ऋण जन्मेर 9 वर्षदेखि अहिलेसम्म मलाई ऋणै ऋण छ, जति पनि ऋण मलाई दिन्छन्। अहिले जहाँ बुझ्नु होला, मलाई जति ऋण कसैलाई छैन यहाँ, 1 करोडभन्दा माथि ऋण छ नानी, मलाई ऋण जसले पनि दिन्छ। मैले जे काम गरेर मलाई खाँचो हुँदैन।
बुवा, अनि तपाईँले बिहे गर्ने परम्परा पहिला र अहिलेमा चाहिँ कस्तो परिवर्तन पाउनु भएको छ?
पहिला र अहिले कुरा गरी साध्य छैन नानी। पहिला अब 500 बिहे गर्ने अहिले 10 लाख 20 लाख खर्च गर्छन्।
हजुर।
पहिला हामीले जम्मा 120मा तलब खाएको थियो, अहिले 24-25 हजार हामी खान्छौँ भनेदेखि पहिला र अहिले नीति। अब तपाईँको 1 रुपियाँ मानामा घिउ किन्यो, 400मा भैँसी लैनी भैँसी किनेर ल्याएको छु मैले। हेर्नुहोस्, 1 रुपियाँ मानो घिउ थियो, 5 रुपियाँ मानो भएपछि म तपाईँको त्यो गाउँ गाउँ घुमेर घिउ खोजेर ल्याउँथेँ, 1 रुपियाँ पाइन्थ्यो, 6 रुपियाँ बेच्न जान्थ्यौँ। भोरले गाविसदेखि लिएर गएर भेत्रादीसम्म कालियाथान यो लहरे पौवा जहाँसुकै त्यो बाटोको सुरु थियो, त्यहाँ बाटो खन्नलाई पहिला सुरुको बाटो रसुवामा 34 सालदेखि गएछ।
हजुर।
तपाईँको विचार गर्नु, त्यो बेलामा यो भकारी हुन्छ, त्यो तमाङहरूले बनाएको भकारी, त्यो भकारी थुन्चे घिउ अनि बोका त्यो गाउँ गाउँमा जाने किन्ने अनि ल्याएर त्यहाँ बेच्ने, अनि दिउँसो आफ्नो काममा कुद्ने। हेर्नुहोस्, बिहान बेलुका म एकदम बिजी भएर बिहान दिउँसो काम चाहिँ गर्छु।
अनि फाइदा भेट्नुहुन्थ्यो त त्यसरी गर्दा?
फाइदा त्यो बेलामा हेर्नुहोस् जति भने त्यो बेला जस्तो कमाइ त अहिले छँदै छैन। त्यो बेला सानो कमाइले घर ढुङ्गाले छाउने, जस्ताले छाउने, घर बनाउने, बिहे गर्ने, दाइको बिहे गर्दा नि मैले दुःख गरेर कमाएको, मेरो बिहे गर्ने त्यो बेला त 500-600 बिहे भइहाल्ने।
हजुर।
पछि बहिनीको बिहे गर्दा हामीले 4-5 हजार खर्च गऱ्यौँ, नत्र हाम्रो बिहे गर्दाखेरि 1000 रुपियाँ पनि खर्च नहुने, 500-600 भए पनि पुगिहाल्ने।
छोराछोरीहरू चाहिँ के गर्नुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँको?
एउटा छोरो दुईवटा छोरी।
विवाहबारी गरिसक्नुभयो?
छोरा जेठी छोरी र छोराको एकै वर्ष गरे, अहिले 7-8 वर्ष भयो। कान्छी छोरी बिहे गरेको छैन, यहीँ आइएमई चलाएर चोकामा।
कार्यक्रम पुराना पुस्तामा पालो भएको छ व्यावसायिक विश्रामको। हाम्रा अग्रज व्यक्ति हजुरबुबा हजुरआमा मध्ये एकजनासँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले गोविन्दप्रसाद पौडेल हजुरबुबासँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर एकैछिनपछि आउनेछौँ। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता,
अग्रजप्रतिको एउटा सम्मान।
पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।
विश्रामपछि तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम पुराना पुस्तामा अग्रज व्यक्तिहरूको अनुभव, भोगाई, जीवनशैली कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले गोविन्दप्रसाद पौडेलसँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। म ढिला नगरिकन उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। विश्राम अगाडि धेरै कुराहरू तपाईँले भनिसक्नु भएको छ है, तपाईँका आफ्नो जीवनशैली, भोगाई, अनुभव धेरै कुराहरू सुनाइसक्नु भएको छ। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ सरकारी जागिर खाएर अहिले नुवाकोटमा हुनुहुन्छ है?
हजुर।
तपाईँ रसुवा, नुवाकोट, काठमाडौँ गर्दाखेरि चाहिँ हिँडेरै जानुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
पहिला हिँडेर जान्थेँ नानी। एकचोटि मैले थाहा पाएर लास्टमा नहिँडिकन गाडीमा गएको 10 रुपियाँसम्ममा गएको छु यहाँ काठमाडौँ सुरुमा जाँदा।
हजुर
पहिला हामी हिँडेर जान्थ्यौँ थानसिङको बाटो, त्यहाँबाट काठमाडौँ एकचोटि मात्रै गएको थिएँ मैले। थानकोट काटेर गएँ भने अहिले तपाईँको एकचोटि गएको छु वीरगञ्ज साइड, त्यहाँभन्दा म एकचोटि पनि गएको छैन।
हजुर।
त्यो बेला कति सालमा भन्नु होला, 34 भनेपछि 45, 44 45 सालमा वीरगञ्जसम्म पुगेको छु। अहिलेसम्म म वीरगञ्ज त्यो एकतालदेखि गएको छैन। अब रसुवा त हाम्रो त नुवाकोट र रसुवा भनेर त बिहान आउने बेलुका जाने हिँडेर पहिला त। अहिले पो गाडी अब व्यवस्था हरेक भयो। पहिला त हामी त बिहान जुरुको उठ्ने, खानासाना खाने, के के छ आफ्नो सामान लगेर कहाँ बेच्नु ल्याउनु पनि बोकेर आउने, अनि दिउँसो बेच्ने, अनि बेलुका फेरि फर्केर घरै जाने, हिँडेर जाने।
हजुर, हिँडेरै जानुहुन्थ्यो जहिले पनि त्यसरी।
हजुर।
अहिले त कति धेरै सवारी साधनहरू खुलेका छन् है, चलेका पनि छन्।
अहिले त कति छ कति हेरी साध्यै छैन। यो त जमानै उल्टिएर के आयो के आयो नानी, अचम्म लाग्छ हामीलाई पहिला सम्झी गरेर अहिले गर्दा त्यति हुँदैन। अहिले बच्चालाई भएको छैन, हामीलाई त एउटा केही नहुँदा नि कति दुःख गर्दा नि भेगले त्यसो गरेर गरिरहन्छन्। अहिले त सारा कुरा घर आएर यसो निस्किनु पऱ्यो, मोटरसाइकलहरू चलाउनु पनि हो, गाडी चलाउनु पनि हो, त्यसरी हिँडिरहेका छन्। हामीलाई अहिले पनि हिँड्नलाई केही चिन्तै छैन, कोही कोही हिँडिहाल्छ।
तपाईँ अहिले जिल्ला हुला कार्यालयमा कार्यरत हुनुहुन्छ, चिठी ओहोरदोहोरो गर्नुहुन्छ है।
हजुर हजुर।
पहिला पहिला तपाईँ सानो हुँदाखेरिको समयमा चाहिँ अब कुनै सूचनाहरू आदान प्रदान गर्नु पर्यो, आफन्तहरूलाई के कुराहरू भन्नु पर्यो भने के गर्नुहुन्थ्यो? चिठी नै पठाउने गर्नुभएको थियो कि के थियो?
पहिला चिठी भने हामी त भेट्नै जान्थ्यौँ। अब केही भन्नु पऱ्यो, कहीँ गएर केही कुरा गर्नु पऱ्यो, अब दिदी कहाँ जानु पऱ्यो, यो बेला आउनुहोस् भन्न जानु पऱ्यो, ससुराली जानु पऱ्यो, अब यतिखेरसम्म यसो भनेर अनि जाने गफ गर्ने, आफ्नो अब घरासी व्यवहार, अब दुःख सुख होइन, हिँडेर जान्थ्यौँ। त्यो चिठीबाट हाम्रो चल्दैन थियो।
अहिले त फोन, त्यसै गरी इमेल, इन्टरनेट धेरै कुराको विकास भएको छ नि।
अहिले त तुरुन्त तुरुन्तै जतिखेर भन्यो त्यतिखेर फोन गरेर छोरी के गर्दैछौ, नातिनी के गरिरहेको थियो भनेर छोरीलाई सोध्नुभयो। छोरालाई अब नातिलाई उहाँ कालिया थाना बस्छ, ए बाबु माम खाबै खाएन, स्कुल जाने बेला भयो भनेर अहिले त फोनको तुरुन्त भयो। त्यो बेला भए दौडेर भेट्नै जानु पर्थ्यो।
कहिले यस्तो होला भनेर तपाईँले सोच्नु भएको थियो?
कहाँ सोध्न सक्नु तपाईँको, अब यो यहाँबाट बोलेको कुरा त्यहाँ ठ्याक्क यो एउटै कुरा पुग्छ भनेर हामीलाई कसले जमाना भन्न सक्ने पावर हुन्छ। पहिला त अब कसको त्यो कुरा के पनि थाहा थिएन।
अनि पहिला र अहिलेको परिवर्तन देखेर चाहिँ कस्तो लागेको छ तपाईँलाई?
अचम्म लाग्छ मलाई त। अब यस्तै तरिकाले अबभन्दा पछि के होला, अहिलेसम्म यस्तै भइसक्यो, यस्तो यस्तो कुरा भइरहेछ, अब पछि के होला?
हजुर
जस्तो हामीले कहाँ विदेशबाट अहिले यहाँ बोल्दा साथ बोल्न पाइयो भने अबभन्दा पछि के होला? पहिला त केही पनि थिएन, अहिले यति वर्जन भइसक्यो, यति चाहिँ क्लियर भएर सफा गरेर लाउन खान मान्छेले सोख काट्न हरेक कुरा पहिला जस्तो धुलो मैलो फोहोर मैला गरेर हिँड्ने कसैले पाउँछ, सुगर सफा टक्क यस्तो एकछिन काममा गयो भने निस्केर आउँदा टक्क नुहाइ नुहाइ सुगर सफा भएर ट्याक्क आएर बस्छन्, मिठा मिठा गफ गर्छन्, मिठाई कुरा खान खोज्छन्।
हजुर।
पहिला जस्तो त्यो छ्याससँग खाने कि खाँदैनन्। हरेक कुरा कहाँबाट कसरी नहुने मान्छे केही नहुने मान्छे पहिल्यै हामीले देख्दाखेरि हामी त बरु खानदानको छोरा भन्थे, अब अलिक खेतीपाती थियो, खेतीपाती टन्न भने गरेर त खान्थ्यो। कोहीको त केही नहुने मान्छेले कसरी निर्वाह गरेर त्यो 4 माना कोदोमा दिनभरि कोदाली खन्न जान्थे त्यो बेला।
हजुर।
अहिले तपाईँको 1500 दियो भने त्यसरी त्यो पहिला 4 महिना कोदा जस्तो काम गर्दैनन्। पहिला 4 महिना कोदो लर बौरा 4 महिना फल्दा 3 महिना होला, त्यो 3 महिनाले घर जान कतिजना होला, दिनभरि आएर कोदाली खन्थे। अहिले तपाईँ 1500 दिँदा नि 1500 अन्त गएर 2500 2000 पाउँथे, यहाँ त ठिक लागेन भनेर त्यस्तो जमाना छ भन्नु।
हजुर।
परिवर्तन त कति भयो कति भयो भनेर साध्यै छैन। तर पहिला जस्तो दुःख गरेर मिहिनेत गरेर पहिला चिज जस्तो इमान्दारी चिज खानालाई चाहिँ अब दुर्लभ छ। खालि नचाहिए उताउलो चिजहरू मात्रै भयो, व्यवहारै उताउलो, मान्छेहरू नै त्यस्तै छन्। अब कस्तो साडी लाएर हिँड्ने मान्छेले कुर्ता सुरुवाल लाएर कटु हाफ पनि यति छोटो लाएर नि हिँड्छन्। भनेपछि परिवर्तन कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो, के जे गरे नि हुने जस्तो भइसक्यो। अहिले हेर्नु त पहिला हेरिकन पहिला त मुख छोपेर बस्थे, जे गरेर हामी 2-4 वर्ष त बोलचालै हुँदैन थियो।
हजुर।
उता उता फर्केर त्यो बुवा मुवाको छेउमा त बोल्न त हामी त सक्दैन सक्ने, लुकेर उता हिँड्थे। अहिले मान्छे त त्यो अब भोलि बिहे गर्ने छ भने अब एक महिनापछि छ भने आजदेखि ल तपाईँ के हो कसो भयो भनेर अब कसले कहाँ पुग्यो भन्ने कुरा।
अझै हाम्रो समाजमा चाहिँ के भइदियो भने अझै राम्रो हुन्छ जस्तो लागेछ तपाईँलाई?
मेरो विचारमा अब धनी धनीको धनी, गरिब गरिबको गरिब छ। जसले पनि खाना लाउन पुगिदिएर आनन्द हिँड्न पाएदेखि कसैको चाहिँ सम्पत्ति थुप्रेर कथा नाम भइरहने, कोही चाहिँ भारी बोकेर कुदिरहने साटो त तिनीहरूले कुनै व्यवस्था आएर नि हामीले पनि बाँचेर खानु पऱ्यो, हामी नै टिक्नु पऱ्यो, हाम्रो नि एउटा छाप्रो हुनु पऱ्यो भन्दा चाहिँ कुनै व्यवस्था आउँदैन भन्नु सकेको छैन।
हजुर।
धेरै मर्कालाई मर्कै मर्कै छ, हुनेलाई हुनेको हुने नै छ। हेर्नुहोस्, अलिकति कसैलाई पनि दुःख नभइकन दुःख सुख त काम त गरेरै खानुपर्छ, नगरिकन खाएर त कसैले मजा हुन्न। खाएर पनि तिनीहरूको पनि केही व्यवस्था, तर अलिकति बुद्धि चाहिँ तिनीहरूसँग हुँदैन रहेछ। कुनै ठाउँमा गएर राम्रो बुद्धि सिकाएर ल गएर बा यसो गरेर दुःख गर्दै गर्ने भइहाल्छ नि भन्यो भने आ सधैँ यसो गरेर कहिले हुने भन्छ, अर्कै कुरा सुन्ने क्या मान्छेले। कुरा पनि फेरि नहुने मान्छेले बुझ्दैन नि, हुने मान्छेले बेग्लै बुझेर आउँछ, ओहो आज यति छ भोलि यति बनाउनु पऱ्यो भने धान आउँछ।
हजुर।
अलिकति नहुनेलाई आज यति भने आ यति आज भइहाल्यो खाइहाल्न भोलि भने बनाउला भनेर अलिकति अझ परिस्थिति चाहिँ राम्रो अलि राम्रो चाहिँ तिनीहरूबाट ज्ञान आइसकेको छैन।
अनि बुवा तपाईँ विभिन्न सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्छ है?
हजुर।
सामाजिक कार्यहरू पनि गर्दै आइराख्नु भएको छ। अहिले चाहिँ के कस्तो कामहरू गरिराख्नु भएको छ?
अहिले खास गरी नानी अहिले मैले हालसाल त के गरेन, पहिला एकचोटि यही सचेतन भवन बनाउनु भनेर सबैले यहाँ हाकार गरे, यहाँ उचाल्ने मात्रै बढिरहेछन् मान्छे है।
हजुर।
हेर्नुहोस् है, अब म रसबाट आएको, ए ल सबले जग्गा हाल्ने त्यो भवन बनाउनलाई भनेर सबले उचाले, यता दायाँ बायाँ कुरा गरे, ल सबले जग्गा हाल्ने भने अनि त्यहाँदेखि मैले पनि अब के हो जति दुःख सुख भने एक क्षणबाट दानै त गर्ने त भने मैले 8 आना जग्गा काटेर तुरुन्तै पास गरेर पनि त्यही दिन दिएर मैले बुवा मुवालाई ल्याएर एकदम गाडीमा सरर घुमाएर घुमाएर जग्गा 8 आना पनि मैले पासै गरेर दिएको थिएँ। म जति दुःख पाए पनि जति जे भयो नि दुःख त कति काटेको छु, सबलाई थाहा छ कि कस्तो दुःख गर्छन् के गर्छन् भन्ने कुरा चाहिँ मैले भनिरहनै पर्दैन। दुःख धेरै गरेको छु मैले, जति दुःख गरे मान्छे 100मा 90% नै पाउँदैन, त्यति दुःख गरे पहिला, अहिले चाहिँ मात्रै नगरे। पहिला त हेर्नुहोस् दुःखको कुरा गरी साध्यै छैन। अहिले त स्वर्ग त्यो राजा जसरी बस्या भने पनि भयो पहिला हेरिकन।
हजुर।
अब ऋण धन्दा अब झिटीलाई लाग्ने हो, गाडीलाई लाग्ने हो होइन, ऋण त छ नै छ, तर व्यवहार नै 9 वर्षदेखि ऋण काटे अहिलेसम्म टुटेको छैन, ऋण छ मसित टन्नै, तर व्यवहार मेरो आनन्दसित बसेर सब परिवार आफ्नो आफ्नो बाटो, अब छोरालाई आफ्नै बाटो, छोरीलाई आफ्नै बाटो, मेरो आफ्नै बाटो, परिवारलाई आफ्नै बाटो, यस्तो बाटो आफ्नो आफ्नो लाइनमा कोही पनि बसेर खाने भने नाति र नातिनी मात्रै हो, अरू आफ्नो आफ्नो काममा बिजी बनाइदिएको छु। कसलाई कहाँ कहाँ गर्ने, ल यहाँ गर्ने, छोरालाई बोर्डिङ चलाउने भन्यो ल कालियाथाना बोर्डिङ, छोरालाई आइएमई चलाउने भन्यो ल आइएमई चलाऊ, बुढी र मेरो त्यहीँ जागिर भएको।
तपाईँले पत्रकार महासङ्घको त्यो जुन अहिले भवन छ नि, त्यहाँको जग्गा पनि तपाईँले दिनुभएको हो नि है?
हजुर। तल यहाँ जति धनीमानी सबै पत्रकार नै छन्, म प्रष्ट हजुरलाई भन्छु, म भोलि बोलेको कुरा काहीँ झुटो हुनु भने बोल्दिनँ।
पहिला जुन दुःख गरेर अहिले यो स्थानसम्म आइपुग्नु भएको छ तपाईँ है, तपाईँको जीवनशैली अनुभव गर्दाखेरि पहिला रमाइलो कि अहिले रमाइलो बुवा?
हजुर। अहिले उल्का रमाइलो नानी, पहिला धेरै दुःख नि, पहिला दुःखको कुरा गरी साध्यै छैन, लेक बेसी ओह्रालो उकालो कति हिँड्थ्यौँ भने यो नुवाकोट भन्ने त हाम्रो खाल्चेतबाट तपाईँको बेतराजी आउनलाई तपाईँको 2.5 घन्टा 3 घन्टा लाग्छ छिट्टो हिँड्ने मान्छेलाई, नत्र जान 4 घन्टा लाग्छ।
हजुर।
त्यस्तो बाटो बिहान खाना खाएर आएर दौडेर आएर के के सामान उहाँबाट बोकेर ल्याएर त्यहाँतिर बिक्री गरेर त्यहाँबाट हिँडेर फेरि वहीँ जाँदाखेरि त्यस्तो दुःख थियो। अहिले सर गाडीमा चढेर फ्याट एकैछिनमा पुगिन्छ।
अब यहाँबाट कालियाथान जानलाई 45 मिनट हेर्नुहोस्। त्यो बेला कालियाथानबाट यहाँ हिँड्नु गऱ्यो भने 5-6 घन्टा लाग्छ भने पहिला र अहिले त आकाश र जमिन फरक छ, कहाँको आकाश कहाँको जमिन। त्यस्तो अब पहिलाको हेरिकन त अहिले त स्वर्ग छ नि। कता कता अहिले मान्छेहरूलाई त हेर्नुहोस्, पहिला हेर्दा त पहिला रातभरि ढिकी कुट्नु पर्थ्यो, तपाईँ थाहा छ।
तपाईँले ढिकिन कुट्नुभयो?
ढिकी चिउरा कुट्ने, धान कुट्ने, तपाईँको सारा कुरा गर्नुपर्छ नि, त्यो पर्छ। राति उठेर रुई रुई कुट्ने, ढिकीमा जाने भने अब कुट्नु जानु पऱ्यो, अनि कोदो फल्ने, अनि फेरि त्यो कोदो फलेर सुकाएर कहाँ घट्टा ल्याउनु भने 2 घन्टा लाग्थ्यो घट्टालाई।
हजुर।
हेर्नुहोस्, खोलाको पुच्छार उहाँ टुप्पाबाट त्यो थैलो बोकेर आएर पिनेर अनि त्यो घट्टामा अलिकति पिठो एउटा ढुङ्गो तताएर दाउरा खोजेर अनि रोटी एउटा हालेर खाने, अनि पिठो बोकेर बेलुका घर जाने। त्यस्तो थियो। अहिले अब कहाँको स्वर्ग, यसो कहाँको मिलमा लानु पर्यो भने छेउमा 1 मिनट नि पर्दैन। अनि फेरि पहिला मान्छे कति ढिँडो खान्थ्यो, अब भात खानालाई रहर थियो। अहिले मान्छे ढिँडो खाने भने कसरी खाने, कसरी जान्ने, कसरी कहाँ लाग्दैन म कहाँ ल त्यस्तो भन्ने सब बच्चाहरू छन्। हामीलाई चाहिँ अब पहिलाको अनुसार अहिले नि ढिँडो यसो कहिलेकाहीँ खानु पायो, ज्यानलाई रोगलाई त अलिक हट्छ नि भन्ने हुन्छ। बुढालाई अहिले भातभन्दा हट्छ के भन्छ।
अनि बुवा, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। तपाईँले आफ्नो जीवनशैली, भोगाई, अनुभव लगायत धेरै कुराहरू हामीलाई जानकारी गराइसक्नु भएको छ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा रेडियो सुनेर बस्नुहुने अनि टिभी हेरेर बसिरहनुभएका नयाँ पुस्ताहरूलाई के भन्न चाहनु?
अब उहाँहरूलाई उहाँले कसरी अब कस्तो मान्छे हुनुहुन्थ्यो, कति दुःख गर्नुभयो, कुन तालले गएर बोल्न सक्नुभयो, बोलिरहनु भएको छ, उहाँले इमान्दारी काम गरेर होला, पहिला कस्तो हालत थियो, अहिले उहाँतिर धेरै राम्रो हुन्छ भनेर उहाँहरूलाई पनि धेरै खुसी मानेर हेरिरहनु भयो होला।
हजुर।
धेरै मान्छेले यसो हेर्ने मान्छेहरूले भन्नु न, अब यतिखेर रेडियो खोलेर हेर्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले चाहिँ ओ फलानु गर है, यस्तो तालले बोलिरहनु होला भनेर उहाँहरू पनि धेरै खुसी भएर बोलिरहनु होला।
उहाँहरूलाई चाहिँ केही सल्लाह सुझाव केही दिनुहुन्छ होला नि त?
म गएर अब मैले त यो मेरो हिजोको दुःख कहानीहरू यो सोध्नु भएको थियो, मैले भएको कुरा प्रष्ट बताएँ।
हजुर।
मेरो पढाइ एक छैन भने यो संसार जहाँ बुझ्ने पत्ता लगाउनु पर्ने, मैले दुःख धेरै गरेको छु, मलाई ऋणै ऋण छ, म व्यवहार गर्नलाई कोहीसँग झुकेर गरेको छैन, आनन्दले गरेको छु, सबैले राम्रै भनेर बसेको छु भनेर मैले राम्रो उत्तर दिन्छु भनेर उहाँहरूलाई नि म गएर सम्झाउन, ल तपाईँहरूले राम्रो गर्नु भने एक ठाउँमा बोल्न पाइन्छ, मिठो कुरा सुन्न पाइन्छ, राम्रो काम सिक्दै गर्नु, जानुहोस्, बुझ्नुहोस्, सुन्नुहोस्, सबलाई म यसो भनिहाल्छु।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्कार।
कार्यक्रम पुराना पुस्ताको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। अग्रज व्यक्तिहरूको जीवनशैली भोगाई अनुभव कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले गोविन्दप्रसाद पौडेल हजुरबुबासँग गरिएको कुराकानी कार्यक्रममा प्रस्तुत गर्यौँ। अर्को साता यस्तै अग्रज व्यक्तिहरूसँग गरिएको कुराकानी लिएर तपाईँमाझ हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रम पुराना पुस्ताबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार। पाकासँग एउटा गन्थन,
अग्रजसँग पुराना कुरा,
चालचलन र रीतिथितिको खोजी नीति,
लामो भोगाई र जीवन सिकाइको अन्तरङ्ग अभिव्यक्ति।
कार्यक्रम पुराना पुस्ता।
अग्रजप्रतिको एउटा सम्मान।